सो गाइज, अब हामी प्रबन्धपत्र, नियमावली तथा विवरणपत्र परिच्छेद 3 को बारेमा अध्ययन गर्न गइरहेका छौँ। यसमा चाहिँ के क्वेसन, प्रबन्धपत्र दफा 18 बमोजिम चाहिँ के व्यवस्था गरिएको छ अथवा यहाँ चाहिँ के प्रश्न बन्न सक्छ भन्दा एकचोटि आरबिबीमा पनि सोधिएको थियो। प्रबन्धपत्र र नियमावलीका बारेमा उल्लेख गर्नुहोस्, मा भएका व्यवस्थाहरूको बारेमा उल्लेख गर्नुहोस् भनेर सोधेको थियो 2080मा। यहाँ चाहिँ क्वेसन मैले के बनाएको छु, स्ट्रक्चर वेमा क्वेसन बनाउँदै सल्भ गर्दै जाउँ न, हैन। सो कम्पनी ऐन 2063 अनुसार प्रबन्धपत्रमा भएका व्यवस्थाहरूको बारेमा उल्लेख गर्नुहोस् 10 मार्क्समा। यसको वेटेज पनि छ 10 मार्कको। सो यसमा प्रबन्धपत्र दफा 18 बमोजिम उपदफा 1 मा चाहिँ के लेखिएको छ भन्दा कम्पनीको प्रबन्धपत्रमा देखाएका कुराहरू उल्लेख भएको हुनुपर्नेछ। सो यहाँ चाहिँ प्रबन्धपत्रमा क नम्बरमा कम्पनीको नाम, ख नम्बरमा कम्पनीको रजिस्टर्ड कार्यालय रहने ठेगाना, ठिक छ। क नम्बरमा चाहिँ कम्पनीको नाम, ख नम्बरमा रजिस्टर्ड कार्यालय रहने ठेगाना, ग नम्बरमा कम्पनीको उद्देश्य र घ नम्बरमा कम्पनीको उद्देश्य प्राप्त गर्न गरिने कामहरू। अब अङ्ग नम्बरमा चाहिँ कम्पनीको अधिकृत पुँजीको अङ्क, कम्पनीको तत्काल जारी गर्ने सेयर पुँजीको अङ्क र कम्पनीको संस्थापकले चुक्ता गर्न कबुल गरेको चाहिँ अङ्क। च नम्बरमा कम्पनीको सेयरको किसिम, त्यस्ता सेयरमा निहित हक अधिकार, प्रत्येक सेयरको मूल्य र विभिन्न प्रकारको सेयर सङ्ख्या। त्यसै गरी 6 नम्बरमा सेयर खरिद वा हस्तान्तरण गर्न कुनै बन्देज रहेको भए सो कुरा र संस्थापकले तत्काल लिन कबुल गरेको सेयर सङ्ख्या। त्यसपछि 6 नम्बरमा सेयरको रकम भुक्तानीका शर्तहरू, सेयरको चाहिँ रकम भुक्तानीका शर्तहरू। अब हामी कुरा गर्छौँ यो नम्बरमा। यसमा चाहिँ सेयर धनीहरूको दायित्व सीमित रहने कुरा र प्राइभेट कम्पनीको हकमा सेयर धनीहरूको अधिकतम सङ्ख्या। 6 नम्बरमा चाहिँ अन्य आवश्यक कुराहरू। अब उपदफा 2 मा चाहिँ के लेखिएको छ भन्दा उपदफा 1 मा लेखिएका कुराहरूको अतिरिक्त देखाएका कुनै कुरा गरिने वा हुने भएमा त्यस्ता समेत प्रबन्धपत्रमा उल्लेख हुनुपर्नेछ। त्यस्ता के कुरा रहेको छ त? जस्तै क नम्बरमा संस्थापक बाहेक अन्य कुनै व्यक्तिले नगद बाहेक अरू कुनै किसिमबाट सेयर खरिद गर्न वा सेयरमा हक पाउने भए सो कुरा, कम्पनीको कारोबार सुरु गर्दाको बखत संस्थापक वा अन्य कुनै व्यक्तिबाट कुनै किसिमबाट कुनै सम्पत्ति प्राप्त गर्ने भए सो कुरा, र ग नम्बरमा कम्पनीको संस्थापना गर्दा लागेको खर्च कम्पनी नै बिहोर्नु पर्ने भए सो कुरा, ठिक छ, कम्पनीले नै बिहोर्नु पर्ने भए सो कुरा, र घ नम्बरमा संस्थापक वा अन्य कुनै व्यक्तिले कम्पनीबाट कुनै विशेष सहुलियत वा अधिकार पाउने भए सो कुरा, र 3 नम्बरमा उपदफा 3 मा चाहिँ कुनै व्यक्तिबाट कम्पनीले कुनै सम्पत्ति प्राप्त गर्दा पब्लिक कम्पनीको हकमा प्रचलित कानुन बमोजिम मूल्याङ्कन तथा प्रमाणपत्र प्राप्त इन्जिनियर वा लेखा व्यवसायबाट त्यस्तो सम्पत्तिको चाहिँ मूल्याङ्कन गराउनु पर्नेछ, हैन। सिएबाट एडिट हुनुपर्छ अनि इन्जिनियरबाट चाहिँ भ्यालुएसन भएको हुनुपर्छ। र 4 नम्बरमा चाहिँ प्रबन्धपत्रको ढाँचा तोकिए बमोजिम हुनेछ भनेर चाहिँ हामी प्रबन्धपत्रको बारेमा पढ्यौँ। अब हामी नियमावलीको बारेमा पढ्नेछौँ। नियमावलीमा चाहिँ कम्पनी ऐन 2063 अनुसार नियमावलीमा भएका व्यवस्थाहरू उल्लेख गर्नुहोस् भनेर 10 मार्कमा सोध्यो भने हामी ठ्याक्कै दफा 20 मा भएको नियमावलीमा भएको व्यवस्थाहरू उल्लेख गर्छौँ। हामी नियमावलीमा देखाएका कुराहरू उल्लेख भएको हुनुपर्नेछ। क नम्बरमा कम्पनीको साधारण सभा बोलाउने तरिका, ख नम्बरमा साधारण सभाको कार्यविधि, त्यसपछि ग नम्बरमा सञ्चालकको सङ्ख्या, वैकल्पिक सञ्चालकको व्यवस्था भए सो कुरा र सञ्चालकको कार्यकाल, ठिक छ। क नम्बरमा के त कम्पनीको साधारण सभा बोलाउने तरिका, साधारण सभाको कार्यविधि र सञ्चालकको सङ्ख्या, वैकल्पिक सञ्चालकको व्यवस्था भए सो कुरा र सञ्चालकको कार्यकाल। त्यसै गरी घ नम्बरमा साधारण सभा तथा सञ्चालक समितिले चाहिँ निर्णयको, सञ्चालक समितिको निर्णयको अभिलेख, साधारण सभा तथा सञ्चालक समितिको निर्णयको अभिलेख। अङ्ग नम्बरमा कुनै व्यक्तिले कम्पनीको सञ्चालक नियुक्त हुन सेयर लिनुपर्ने भए न्यूनतम सेयर सङ्ख्या, कुनै व्यक्तिले कम्पनीको सञ्चालक नियुक्ति हुन सेयर लिनुपर्ने भए न्यूनतम सेयर सङ्ख्या, पब्लिक कम्पनी भए स्वतन्त्र सञ्चालकको योग्यता र सङ्ख्या, सेयरधनी तथा सरी सेयरधनी बाहेकको कुनै व्यावसायिक व्यक्तिलाई सञ्चालक नियुक्ति गर्ने भए निजहरूको सङ्ख्या, कार्यकाल, योग्यता तथा नियुक्ति प्रक्रिया सम्बन्धी व्यवस्था। ज नम्बरमा सञ्चालक समिति तथा प्रबन्धपत्र सञ्चालकको अधिकार र कर्तव्यहरू। त्यसै गरी झ नम्बरमा सञ्चालकहरूको अख्तियारी तथा अख्तियारीको चाहिँ प्रत्यायोजन र सञ्चालक समितिको बैठकको गणपूरक सङ्ख्या र बैठकको सूचना तथा बैठकको कार्यविधि, ठिक छ। त्यसै गरी ट नम्बरमा सेयरमा लियन रहने कुरा, 6 नम्बरमा विभिन्न वर्गका सेयरहरू र त्यस्ता सेयरमा निहित हक अधिकार तथा बन्देजहरू, सेयर बापत रकमको भुक्तानीको माग तथा सेयर जफत सम्बन्धी व्यवस्था, सेयर हस्तान्तरण सम्बन्धी व्यवस्था, सेयर पुँजीको थपघट गर्ने कुरा, कम्पनीको सेयर आफै खरिद गर्ने भए सो कुरा बाइब्याकको बारेमा चाहिँ, त्यसै गरी कम्पनीको सचिवको नियुक्ति, सञ्चालक पारिश्रमिक भत्ता तथा सुविधा सम्बन्धी व्यवस्था र आफ्नो कारोबारमा छाप प्रयोग गर्ने भए सो कम्पनीको छापको प्रयोग र कम्पनीको लेखा हिसाब किताब र लेखा परीक्षण र प नम्बरमा चाहिँ ऋण तथा डिबेन्चर उठाउन सक्ने भए कम्पनीको गाभिने कुरा र कुनै खास व्यवसाय गर्ने कम्पनीको नियमावलीमा खुलाउनु पर्ने भए प्रचलित कानुनमा कुनै व्यवस्था गरिएको भए त्यस्ता कुरा र नियमावलीमा खुलाउनु पर्ने अन्य आवश्यक कुराहरू र उपदफा 4 चाहिँ नियमावलीको ढाँचा तोकिए बमोजिमको हुनेछ भनेर चाहिँ नियमावलीको कुरा। यसलाई चाहिँ अडियोमा लाएर टक्क सुन्नु होला, सुन्दा सजिलो हुन्छ अथवा नोट बनाउँदा नि हुन्छ। अब परिच्छेद 3 मा चाहिँ हाम्रो प्रबन्धपत्र, नियमावली तथा चाहिँ विवरण पत्रको बारेमा उल्लेख गरेको छ। हुन त प्रबन्धपत्र र नियमावली मात्रै इम्पोर्टेन्ट हो, तर पनि विवरण पत्र पनि सोधियो भने चाहिँ हामी यसको बारेमा पनि जान्नुपर्ने हुन्छ। त्यसैले विवरण पत्रको बारेमा पनि हामी पढौँ। दफा 23 मा विवरण पत्र प्रकाशन गर्नुपर्ने। यसमा चाहिँ 1 नम्बरमा पब्लिक कम्पनीले आफ्नो धितोपत्र सार्वजनिक निष्कासन गर्नु अगावै विवरण पत्र प्रकाशन गर्नुपर्नेछ। हेर्नुहोस् है, धितोपत्र सार्वजनिक गर्नुभन्दा पहिले नै विवरण पत्र प्रकाशन गर्नुपर्ने रहेछ। त्यसपछि विवरण पत्र प्रकाशन गर्नु अघि कम्पनीका सबै सञ्चालकहरूले विवरण पत्रमा सही छाप गरी स्वीकृतिका लागि धितोपत्र सम्बन्धी प्रचलित कानुन बमोजिम धितोपत्र बोर्ड समक्ष चाहिँ लिखित रूपमा निवेदन दिनुपर्नेछ। सबै सञ्चालकहरूले विवरण पत्रमा सही छाप गरेर, है त। त्यसपछि धितोपत्र बोर्डले स्वीकृत गरी सार्वजनिक निष्कासनको अनुमति प्रदान गरी त्यस्तो विवरणपत्रको एक प्रति कार्यालयमा दर्ता नगराएसम्म कुनै पनि कम्पनीले विवरणपत्र प्रकाशन गर्न आवश्यक हुँदैन। त्यसपछि 4 नम्बरमा विवरणपत्रमा कुनै महत्त्वपूर्ण कुरा उल्लेख गर्न छुट भएको वा अनावश्यक कुरा उल्लेख भएको देखिएमा धितोपत्र बोर्डले त्यस्ता विवरणपत्र कानुन बमोजिम आवश्यक संशोधन वा थपघट गर्न लगाई प्रकाशन गर्न स्वीकृति प्रदान गर्नेछ। ठिक छ। त्यसपछि 5 नम्बरमा पेश भएको विवरणपत्रमा ऐनमा व्यवस्था भएको कुनै कुरा पालना नभएको देखिएमा कार्यालयले दर्ता गर्न इन्कार गर्न सक्नेछ र कार्यालयले दर्ता गरेको विवरणपत्रको प्रतिलिपि कुनै पनि व्यक्तिले माग गरेमा तोकिएको शुल्क लिनुपर्नेछ। ठिक छ। त्यसपछि चाहिँ कम्पनीले विवरणपत्र प्रकाशन गर्दा सो विवरणपत्र धितोपत्र बोर्डबाट स्वीकृति प्राप्त गरेको र कार्यालय दर्ता गरेको कुरा समेत उल्लेख गरी खुलाएको हुनुपर्नेछ र प्रत्येक विवरणपत्रको आवरण पृष्ठमा त्यस्तो विवरणपत्र यस दफा बमोजिम दर्ता भएको र सो विवरणपत्रमा उल्लेखित कुराहरूका सम्बन्धमा धितोपत्र बोर्ड वा कार्यालयले कुनै पनि किसिमको जिम्मेवारी वहन गर्नु नपर्ने कुरा समेत उल्लेख गर्नुपर्नेछ। अब धितोपत्र बोर्डले कुनै कम्पनीको विवरणपत्रमा स्वीकृत गर्नु अघि सम्बन्धित कम्पनीले यस ऐनको व्यवस्थाको पालना भएको सम्बन्धमा धितोपत्र बोर्ड समक्ष उद्घोषण गर्नुपर्ने र सो सम्बन्धमा धितोपत्र बोर्डले आवश्यक देखेमा कार्यालयको राय लिन सक्नेछ। त्यसपछि विवरणपत्र प्रकाशित गर्नुपर्दा पुरा गर्नुपर्ने अन्य कार्यविधि वा विवरणपत्रमा खुलाउनु पर्ने कुराहरू धितोपत्र कारोबार सम्बन्धी प्रचलित कानुन उल्लेख भए बमोजिम हुनेछ। अब हामी परिच्छेद 7 को र 8 को अर्को भिडियोमा हेर्नेछौँ है त।